हेलो साथीभाइहरू, स्वागत छ फेरि पनि मलाई तपाईहरुलाई यो युट्युब च्यानलमा। हुन त खासै केही होइन, तर पनि मैले आज भर्खरै आउनु त धेरै अगाडि आएको रहेछ होइन। मैले भर्खरै आज एउटा ट्रेलर हेरेँ महाभोज भन्ने फिल्मको अस्ति, किनभने कमेडी दरबार, कमेडी नाइट सबैमा आइरहेको थियो। अनि मैले चाहिँ हेरेँ, आज हेरेँ, दामी लाग्दैछ मलाई चाहिँ। अनि फेरि दामी लाग्दा लाग्दा मैले किन फेरि नगर्ने नयाँ कुरा होइन, मेरो लागि त नयाँ हो यो त, रियाक्सन गरिदिउँ न त कस्तो रहेछ, तपाईँहरू पनि म सँगसँगै हेरिदिनुहोस् भन्नु त होइन, मैले त हेरिसकेँ भने त पहिले, अब तपाईँहरूले नै हेरिदिनुहोस् यदि हेर्नु भएको छैन भने भन्ने कुरा लिएर म आएको छु। ल अब सुरु गरौँ है त। सुरुमा हाम्रो के छ भने Mahabhoj official movie trailer Aryan Sigdel हुनुहुन्छ।
Premium. Prabhu Bank. A reason for your success.
मेरो हजुरबुवाले भन्ने गर्नुहुन्थ्यो, कुकर्म कहिल्यै कतै नगर्नु, सत्कर्म गर्नु, त्यो पनि आफ्नै माटोमा। आज यो सहकारी हामी सबैको सुख दुःखको साथ।
यो मुभी चाहिँ अब सहकारीतिर लाग्ने रहेछ कि, आर्यन सिग्देल चाहिँ फेरि सहकारीवाला होला कि होइन।
सहकारीले गर्दा गाउँलेको मन त जितेका छु।
पहिला पहिला चितवनमा लास्ट धेरै सहकारीहरू थियो कि मैले काम गर्ने बेलामा होइन। अनि हामी कहिले काहीँ चिया सिया खान जाने पसलहरूमा नि आउँथ्यो नि त सहकारीको पैसा उठाउन। दुनियाँ थियो सरकार त, एउटै घरमा ल ल 8-9 वटा बुकहरू हुन्थ्यो होइन। तिनीहरू चाहिँ केटीहरू प्रायः केटीहरूले त्यही भन्थ्यो कि कति लेखिदिउँ आन्टी, आज 1000 लेखिदिउँ, 500 लेखिदिउँ, स्योरकै सेम डिट्टु हुन्थ्यो कि उनीहरू।
अलिकति पैसा उठाउनु बन्द गर है।
पनि पैसा उठाउँथ्यो कि सहकारीमा। अनि दिदीले भन्थ्यो कि जहिले पैसा थोरै उठाए, यति उठाउनु पर्छ, दिनको यति उठाउनु पर्छ, यति टार्गेट राख्नै पर्छ भनेर अनि म्यानेजरलाई चाहिँ ल्याङ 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 गर्छ भनेर भन्थ्यो होइन। अनि त्यो एरिया हुन्छ नि, त्यो एरिया चाहिँ जाने
एउटा छोरो बाबुआमासित छुट्टिएर बसेका, अब हामी सबैजना काठमाडौँ जाने, उपरको लाएर
जङ यो भनेको चाहिँ लास्ट मन खाइन्छ फेरि। एउटा छोरो बाबुआमासँग छुटेर, एउटा छोरो होइन कोही पनि छोरो बाबुआमासँग छुटेर बस्न चाहँदै चाहँदैन क्या वास्तवमा होइन। मलाई पनि त्यस्तो लाग्छ बाबामा म सानो हुँदाखेरि होइन, म सानो हुँदाखेरि बुवा चाहिँ अब इन्डिया हुनुभयो, अब बुवा घर आएपछि म विदेश के। यस्तो यस्तो स्याड लाइफ छ नि, यो स्याड लाइफ चाहिँ चिर्नुपर्छ कि अब, किनभने नेपालले नि अब बुझ्न त पर्ने हो होइन। अब हाम्रो त त्यो विदेश आएर यो गरेर होइन नि त, घरमै बसेर गर्नुपर्ने। अब खै नेपाल सरकारले गर्न नसकेका हो कि नेपालीले गर्न नसकेका हो, त्यो त अब आफ्नो ठाउँमा छ होइन। अरू कुरा चाहिँ छोडिदिउँ, अरू कुरा चाहिँ मलाई थाहा भएन। तर यो कुरा चाहिँ जे होस् एकदम मन खाने कुरा, रिलेटेबल कुरा हो क्या, जे होस् मलाई चाहिँ रिलेट हुन्छ कि यो कुराले। किनभने मलाई पनि घर बस्न लास्ट मन छ कि, लास्टै मन छ कि मलाई घर बस्न कि, मलाई घरमै केही गर्न कसो गर्न लास्टै मन छ कि। तर साथीभाइलाई भन्यो, साथीभाइ होइन अहिले त छैन यार, अहिले त गाह्रो छ यार भन्छ। अब कसैलाई भन्यो, आफन्तलाई भन्यो, अहिले पनि गाह्रो, अहिले त नआइज।
हाम्रो बुढोले कति राखेको छन् पैसा?
मुखी मान्छे बुढा त हो।
यसो एक डेढ वर्षलाई बुढासँग अलिकति पैसा लैजाउँ भनेर सोचेको।
अहिले सिचुएसन मिलाएर भन्छु कि तिमी चिन्ता नलिऊ।
बाउसँग थुत्रो नहुने छोरा चाहिँ बरु मैले देखेँ होइन हो। मैले बाउलाई अगाडि चाहिँ मैले जे पनि भन्छु, बाउको र मेरो फेरि लास्ट प्याट्टी मिल्छ होइन, जिस्किने, जोक हान्ने, एउटाले एउटालाई बिल्ला हान्ने, यो हुने ऊ हुने हुन्छ होइन। ड्याडीले खत्रै बिल्ला हान्नुहुन्छ मेरो, मलाई थाहा छैन होइन किन हो, तर हुन्छ नि त्यो लेभल अप हुन्छ नि, लेभल बाउको र छोराको लेभल हुन्छ। अब त्यो कुरा चाहिँ अब गर्ने कि नगर्ने, के गरौँ, नसोधिकन नि गर्न मिल्छ होला भने जस्तो, मिल्दैन होला जस्तो कुरा लाग्छ कि मनमा चाहिँ। यो कुरा चाहिँ बाउलाई सोध्नुपर्छ यार, यस्तो यस्तो गर्न लाग्यो, यो कुरा चाहिँ सोध्नुपर्छ भन्ने कुरा चाहिँ मनमा लाग्छ कि मेरो चाहिँ। तर बाउसँग चाहिँ डराउनु पर्छ।
ठाउँको भन्दा ब्याजको बढी माया भन्छन्।
मलाई एक हप्ता जस्तोमा पैसा चाहिन्छ होला है चन्द्र।
के भयो तिमीलाई?
सहकारीको हालत थाहा छँदैछ।
साह्रै गाह्रो भएको छ बाबुलाई, औषधि मूल नगरी भएन।
सहकारी डुबेको चाहिँ किन हो यार? मैले पनि पहिला एउटा सहकारीमा पैसा उठाउने काम त होइन, एउटा छुट्टै काम गरेँ, त्यसको छुट्टै अर्को उस थियो होइन।
त्यसमा काम गरेको थियो होइन, त्यसको लगानी चाहिँ बबालै थियो कि, त्यसले चाहिँ लगानी चाहिँ बबाल गरेको थियो होइन। अनि अचानक त्यो डुब्यो कि, अहिले त्यो छैन कि त्यो सहकारीको, त्यहाँ भएको सब मान्छेहरूको पैसा डुब्यो कि। तर त्यसको लगानी बेच्ने हो भने मात्रै त्यसले तिर्थ्यो होला कि, बिस्तारै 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 मागे भए तिर्दिन्थ्यो होला कि त्यसले। त्योसँग धेरै पैसा थियो यार, लगानी टन्नै ठाउँमा गरेको थियो, 77वटा जिल्लामा लगानी थियो, 77वटा जिल्लामा सहकारीको ब्रान्च खोलेर सहकारीले सामान सप्लाई गरेर होइन, त्यस्तो थियो कि। तर मैले ढाँटेको होइन, त्यस्तो त्यस्तो जुन सहकारी जसले चाहिँ लगानी पनि गरिरहेछ होइन, पैसा मात्रै ब्याजमा दिइरहेको छैन कि, लगानी आफैले गरिरहेछ, आफैले प्रडक्ट उत्पादन गरेर आफैले बेचिरहेछ अनि प्रफिट पनि पाइरहेछ भने त्यो सहकारीलाई चाहिँ सरकारले निम्ताइदिनुपर्छ यार। त्यस्तो सहकारीले चाहिँ देशमा केही न केही कम्तीमा पनि त्यो सहकारी लगभग 7-8 हजार नेपालभरिको 8-10 हजारलाई जागिर दिएको थियो होला कि, म्यानेजर लेभलकोलाई त गाडी साडीको सुविधा पनि दिएको थियो कि, त्यस्तो बवाल थियो, त्यति धेरै प्रफिट थियो कि त्यो सहकारी। त्यो सहकारीले आफूले पैसा रिजर्भ नगरेर चाहिँ सबै पैसा लगानी गरिरहेको थियो कि, लगानी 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 गरेर, त्यही भएर चाहिँ त्यो चाहिँ डुब्यो होला कि, सबैले एकैचोटि पैसा मागिदियो त्यसपछि होइन।
सहकारीको सबै पैसा खातामा कहाँ राखिन्छ त?
मेरो बाको पैसामा मात्र होइन, सारा गाउँलेको पैसामा मोजमस्ती गरिरहेको छ तिमीहरूले।
अहिले हामीलाई चाहियो भन्दा चाहिँ भरे भोलि भनेर झुलाउने।
आफ्नो पैसा माग्न पनि भिख मागे जस्तो गर्नुपर्ने
जेल जान्छ तिमीहरू,
देखाइदिन्छु म तिमीहरूलाई।
सहकारीको पैसा तेरो नाममा निकालेको त आफै सट्टा, मेरो कुनै सरोकार छैन।
मेरो पक्षमा एकपटक बोलिदिनु पर्यो।
के अरे? फेरि भन त।
मैले खोजेको कुराले साह्रै मन खायो। पायो भने म आफै पाल्छु।
सबैको भरोसामा नराम्ररी फाइदा उठाउँछ नि तैँले।
मैले सहकारीको अध्यक्ष बनाएको केही समयमा त्यत्रो पैसा निकालेर कहाँ चलाएछ?
अनि यो कुरा होइन, अब जब डुबेपछि अब पार्टनरसिपहरू फुट्छ, पार्टनरसिपमा झगडा पर्छ, कसले तिर्ने, के गर्ने, कसो गर्ने, को जेल पस्ने, कसरी के गर्ने भन्ने कुरा झगडा पर्छ। त्यो झगडा गरिसकेपछि जो पार्टनरहरूले चाहिँ आफूलाई त्यो हुन्छ नि, आफ्नो त्यो के भन्ने अब त्यसलाई थाहै छैन, अब त्यसलाई के भन्ने त्यो गऱ्यो भने चाहिँ अनि पार्टनरहरूले फुट्छ नि, त्यसपछि डुब्ने हो कि, एकजना मात्रै पर्छ, एकजनालाई मात्रै प्रेसर गर्न थाल्छ। जसको साइन छ अहिले त्यो रवि लामिछाने फस्यो जस्तै त हो नि, रवि लामिछाने साइन थियो, रवि लामिछाने फस्यो।
थाहा छ त पैसा कसो चलाएको?
यो देशमा कानुन राख्छ भन्ने लागेन है।
म छुरीको कसम खाएर भन्छु, मैले एक सुक्का खाएको छैन।
मैले केही पनि नराम्रो गरेको छैन, जे भन्नुभयो मैले त्यही नै गरिदिएँ सर।
जे हुनुभएको धेरै चिन्ता नलिऊ।
सबै कुरा तिमीहरूलाई थाहा छ त, किन बोल्दैनौ?
सहकारीबाट लोन चन्द्रकाजीको नाममा निकालिएको कुरा सत्य हो।
छोरी हतारमा जाएर लिनु मिल्दैन।
किन मिल्दैन सर? के तपाईँ पनि मिल्नु भएको छ?
के भन्नु? तपाईँहरूको मेहनतको एक एक रकम फिर्ता गराउँछु, त्यो पनि ब्याज।
यसमा आउँछ बिचौलिया भन्ने, जुन बिचौलियाले कस्तो खाले आश्वासन दिन्छ भने जस्तो यहाँ अहिले आर्यन सिग्देलले आश्वासन दिएछ नि, त्यस्तो खाले आश्वासन दिन सक्नुहुन्छ। म उठाइदिन्छु तेरो पैसा, हरेक ब्याज उठाइदिन्छु, जस्तो कि गगन थापा जस्तो हरेकको ब्याज स्याज उठाउनुपर्छ। सहकारी डुब्यो, डुबाउनु हुन सहकारीको सब पीडितहरूलाई पैसा फिर्ता गराउनुपर्छ सरकारले। सरकार बाहिर हुँदा यस्तो भन्छ, सरकारभित्र हुँदा, आफ्नो अर्थमन्त्री हुँदा होइन, आफ्नो गृहमन्त्री हुँदा होइन, के के हो त्यस्तो हुन्छ। त्यही भएर सहकारी पीडितहरू कसैले पनि कसैको कुरा सुन्दै नसुने हुन्छ, सुन्दै नसुने हुन्छ, आफ्नै बारेले हिँड्ने हुन्छ कि। अब सरकारले जब एउटा जीबी राईलाई समात्न सक्दैन होला र, इन्टरपोल लाएर रतनेलाई समात्न सक्नेले सरकारले जीबी राईलाई समात्न सक्दैन होला।
लागि परे त कसरी हुन्छ त्यो चन्द्रको समाधान?
प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्, कानुनले कसैलाई पनि छोड्दैन।
गोली ठोकेर मान्छे मार्ने मान्छे मात्र हत्यारा हुँदैन,
मान्छेलाई मर्न बाध्य पार्ने मान्छे पनि हत्यारा हुन्छ। तँलाई आफू हत्यारा होइन जस्तो लाग्छ, तर तेरो आत्माले तँलाई आनन्दले तिर्दैन।
किन यस्तो गर्छ के? तिमीलाई के भयो भने म के गर्ने भन त?
लागिरहेको छ आर्यन सिग्देलले यहाँ चलपल खेलेको देखाए होइन। हो त्यो बिचौलिया चाहिँ समातिन सके छैन कि नेपालमा। हो बिचौलिया त्यो बिचको जो मान्छे छ नि त्यो मान्छे चाहिँ समात्न सकेन, तर फिल्ममा चाहिँ समात्यो कि समात्यो कि जस्तो गरे ट्रेलरमा चाहिँ, तर नेपालमा चाहिँ त्यो समात्न सके छैन है। निर्देशक चाहिँ राउत हुनुभएको रहेछ, दिनेश राउत हो कि होइन, के हो दिनेश राउत त नि होइन।
मान्छे मार्ने मान्छे।
हो राम्रो फिल्म चाहिँ मैले यस्तो ट्रेलर हेर्दाखेरि चाहिँ अब त्यो कोरियोग्राफ कस्तो छ, सिनेमेटिक सर्ट कस्तो छ, यो कस्तो छ, ऊ कस्तो छ, बाल्दै छैन मलाई। तर स्टोरी चाहिँ समसामयिक बनाएको हो कि जस्तो गरेको छ होइन फिल्ममा चाहिँ समसामयिक। अब अहिलेको तात्तातो भनेको त सहकारी ठगी, रवि लामिछाने पक्राउ, रवि लामिछाने यहाँबाट छुटेर यति करोडमा, यति करोडमा, उति करोडमा भन्ने हो नि त, त्यो हो कि जस्तो चाहिँ फिल हुन्छ है फिल्मले, त्यो चाहिँ फिल गरायो मलाई चाहिँ। त्यही कहिले झुक्दैन लुक्दैन भन्ने रहेछ। अनि अब होइन त्यही त रहेछ, अरू के नै छ र। अनि प्रदर्शन मिति जेठ 15 बिहिबार रहेछ, तर भइसक्यो जस्तो लागिरहेको मलाई चाहिँ। प्रदर्शन चाहिँ 22 हो आज होइन, अब मैले त गरिदिएँ जेठ 22 हो आज, मैले गरिदिएँ, मैले आजै देखेँ आजै गरिदिएँ। ल मलाई के लाग्छ, जोसुकैले जेसुकै गराओ, नहेर्ने मान्छेले हेराओ जाओ हेराओ, नभए अहिले ट्रेलर हेराओ फेरि पनि मेरोसँग बसेर। ट्रेलर चाहिँ दामी थियो, जो जसले हेरेनौ यो फिल्म तिमीहरू चाहिँ एकदमै घाटामा गयो, हेर्नुपर्ने फिल्म थियो। ल आजलाई यति नै, कस्तो भयो के भयो कसो भयो। अब मैले महाभोज यस्तो गरिहालेँ, अब तपाईँहरूलाई चाहिँ यो रिस्क चाहिँ नलिनु होला, यो दुःख चाहिँ नगर्नु होला, किनभने यति गर्नु लास्ट गाह्रो छ होइन। तपाईँलाई अब सुरुमा दुईवटा फोन चाहिन्छ, दुईवटा फोनबाट एउटा फोनबाट अर्को फोनमा जानुपर्छ, अनि त्यस्तो हुन्छ कि कुरा चाहिँ। Thank you, like comment share subscribe चाहिँ गर्नु नबिर्सिनु होला ल।